टेन्सबर्ग बियर उत्पादक कम्पनीले गुणस्तरहीन बियर बजारमा पठाएर उपभोक्ताको स्वास्थ्यमा चरम खेलवाड गरेको छ। रातारात धनी बन्ने योजना बुन्दै कम्पनीका मालिकले गुणस्तरहीन टेन्सबर्ग बियर बजारमा पठाएको उपभोक्ताको आरोप छ। भरतपुरको एक पसलमा बिक्रीका लागि राखिएको 4 कार्टुन बढी बियरमा पशुले खाने चोक्कर जस्तो वस्तु भेटिएको हो। एक उपभोक्ताले खरिद गर्दा भित्र लेदो देखेपछि उनले जिल्ला प्रशासन कार्यालय अन्तर्गतको बजार अनुगमन इकाइमा खबर गरेका थिए। खबरपछि पसलमा हेर्न जाँदा त्यहाँ रहेका 4 कार्टुन बियरमा लेदो र चोक्कर जस्तो वस्तु देखिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओमनारायण शर्माले बताउनुभयो। आफूहरूले बियरको चितवन हेर्ने मार्केटिङ प्रमुख सुदन भण्डारीलाई सम्पर्क गर्दा उनी सम्पर्कमा नै नआएको शर्मा बताउनुहुन्छ। बियरमा पुरै ढुसी परे जस्तो लेदो स्पष्ट रूपमा देख्न सकिन्छ। अझै केही दिन सम्पर्कमा नआए उद्योगलाई पत्रचार गर्ने र खाद्य ऐन अन्तर्गत उद्योग सञ्चालकलाई मुद्दा दर्ता गरी कारवाही हुने शर्माले बताउनुभयो।
हामीले एउटा यो टेन्सबर्ग भन्ने चाहिँ यो भैरवामा उत्पादित हुने बियर एकजना उपभोक्ताले यो चाहिँ बिचमा यस्तो चाहिँ लेग्रा परेको छ होइन, लेग्रा परेको अवस्थामा चाहिँ मलाई ल्याएर दिनुभयो। यसलाई चाहिँ अब के हुन्छ सर भनेर भन्ने खालको कुरा गर्दाखेरि मैले यसको चाहिँ भरतपुरको डिलरलाई पनि बोलाएर सोधेँ। सुखबहादुर गुरुङ भन्ने उहाँ डिलर हुनुहुँदो रहेछ। उहाँले चाहिँ खै मैले त कार्टुन मात्र ल्याउने, कार्टुन मात्र बेच्ने, मलाई भित्र के हुन्छ मलाई थाहा हुन्न, मैले कार्टुन खोलेर बेच्दिनँ भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि अनि यो मैले मार्केटिङ म्यानेजर सुदन भण्डारी भन्नेलाई पनि बोलाएँ, उहाँ मसँग आउन मान्नु भएन। त्यसपछि एउटा चाहिँ के समथिङ गुरुङ भन्ने एउटा हेडक्वार्टरको मान्छेलाई मैले 9802543777 मैले फोन गरेर सोधेँ, यो कसको दायित्व हो भनेर मैले सोधेँ। दायित्व त हाम्रो हो सर तर भन्ने खालको कुरा गर्नुभयो। तर उहाँहरू कोही पनि मेरो सम्पर्कमा आउन खोज्नु भएन। नखोजिसकेपछि यसलाई मैले चाहिँ अब यो तपाईँको मिडिया मार्फत यसलाई मैले चाहिँ पत्रबाजी गर्नुपर्ने भयो, किनभने यस्तो खालको चाहिँ गैर जिम्मेवारी गर्ने खालको कुरा हुन्छ भन्ने हिसाबले मैले चाहिँ यसो गर्न खोजेको।
भैरहवामा उत्पादन भएको यो बियर उत्पादक कम्पनीले उपभोक्ताको स्वास्थ्यमा चरम खेलवाड गरी उपभोक्ता ठग्ने काम गरेको उहाँको भनाइ छ। उद्योग विरुद्ध मुद्दा दर्ता गरी खाद्य ऐन अन्तर्गत कडाभन्दा कडा कारवाही गर्नुपर्ने उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। यता चितवनका बजार प्रतिनिधि सुदन भण्डारीले सिल लक गर्ने बेला अक्सिजन पसेकाले त्यसको असरले लेदो देखिएको बताउनुभयो।